पाठक छेत्री, अहिले विक्रम बाबा पूजा व्यवस्थापन समिति यो घैलागाडी मध्यवर्ती सामुदायिक वनमा भइरहेको छ, त्यसको बजार व्यवस्थापनको सहसंयोजक।
मैले अघि जुन कुरा राखेँ नि त्यसैलाई अगाडि बढाउनु।
यो खास गरी अब यो
ए हजुर, अब विक्रम बाबा एउटा पूजा मात्र नभइकन यो एउटा आस्था पनि हो हामी सबैको, होइन? त्यो कारणले गर्दाखेरि विगतका दिनहरूमा यहाँ कस्तो छ भने नेपाल मात्र नभइकन छिमेकी देशहरूबाट पनि, भारत, बङ्गलादेश, भुटानबाट पनि यहाँ मान्छेहरू आउनु भएको छ। त्यसैले हामीले यसलाई एउटा मुनाफा भन्दा पनि सेवाको हिसाबले चाहिँ हामीले यसलाई चाहिँ विशेष गरी काम गरेका छौँ। यो सँगसँगै हाम्रो चाहिँ यो जैविक विविधताले भरिपूर्ण चितवन राष्ट्रिय निकुञ्ज छ। चितवन राष्ट्रिय निकुञ्जको जैविक विविधतालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ र भक्तजनहरूको सुरक्षाको लागि पनि हामीले काम गर्नुपर्ने हुन्छ। त्यसैले हामीले चाहिँ अब हाम्रो स्थानीय प्रहरीहरूसँग भयो, होइन, अनि अब निकुञ्जको नेपाली सेनासँग भयो र त्यहाँको हाम्रो चितवनको अरू प्रशासनसित पनि समन्वय गरेर यहाँका विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर, रेड क्रसहरूसँग समन्वय गरेर, विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले सबैभन्दा पहिला चाहिँ भक्तजनको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले काम गरिरहेका छौँ। र अर्को कुरा चाहिँ पर्यावरणको हिसाबले कसरी संरक्षण गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ अब यहाँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट पनि अलिकति बढी छ, मानव वन्यजन्तु द्वन्द्व पनि हुन सक्ने अवस्थाको ठाउँ हो यो, किनकि एकदम कोर एरियाभित्र नै पर्ने पूजा भएको कारणले गर्दाखेरि हामीले चाहिँ करिब करिब 6 बजेपछि चाहिँ सामुदायिक वनभित्र प्रवेश गरेका सबै मान्छेलाई चाहिँ हामीले बाहिर निकाल्छौँ र हामीले चाहिँ बेरियरहरूलाई हामीले एकदमै टाइट गरेका छौँ। हाम्रा बेरियरहरू जति पनि छन् तिनीहरूलाई हामीले चाहिँ टाइट गरेका छौँ र अरू त्यसरी चाहिँ हामीले बेरियरहरूलाई पनि पूर्ण रूपमा बन्द गरेका छौँ, जनावरहरूलाई गाउँतिर आउनको लागि पूर्ण रूपमा बन्द गरेका छौँ र कम्युनिकेसन चाहिँ एकदमै राम्रो गरेका छौँ। पत्रकार साथीहरू पनि यहाँ राम्रोसँग आउनुभएको छ, यहाँहरूले पनि यही सन्देश लिएर बाहिर जानुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
हुन्छ, छोटो ठिक छ।